नमस्कार, म पुष्प श्रेष्ठ www.cnnenews.com मा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। www.cnnenews.com online पत्रिका हो। समाजमा भएका घटनाहरू इन्टरनेटको माध्यमबाट तपाई समक्ष ल्याउने एउटा माध्यम पनि हो। www.cnnenews.com मा तपाईले विश्वभर भइरहेको गतिविधि, राजनीतिक अवस्था, समाज परिवर्तनमा लागेका व्यक्तिहरूको अनुभव, लेख रचना, अन्तर्वार्ता, वैदेशिक रोजगारीमा रहँदाको तिता मिठा अनुभव, कृषि क्षेत्रमा लागेर देशलाई समृद्धतिर लग्न प्रेरणा दिने युवाहरूको अनुभव लगायत दैनिक रूपमा घटिरहेको घटनाहरूलाई विषयवस्तु बनाई हामी तपाईमाझ सम्प्रेषण गर्ने प्रयत्न गर्नेछौँ। आजको कार्यक्रममा राजनीतिक क्षेत्रमा लामो समय व्यतीत गरिसक्नुभएका संघीय लिम्बुवान पार्टी नेपालका अध्यक्ष कुमार लिङदेन मिराक इजरायल आउनुभएको बखतबारे हामीले कुराकानी गरेका थियौँ।
सेवारो नमस्ते, सङ्घीय अभिवादन, जय लिम्बुवान। मेरो शुभ नाम कुमार लिङदेन मिराक।
सोही कुराकानी तपाईमाझ।
मेरो जन्म 2028 साल माघ 17 गते र म मोरङ जिल्ला टाँडी गाविस वार्ड नम्बर 4 मुगटार भन्ने ठाउँ जो मितलुकथुम अन्तर्गत पर्छ त्यहाँ जन्मेको हो। तर मेरो मावला चाहिँ पाँचथर जिल्ला लिम्बा गाविस वार्ड नम्बर 4 लुमाङदिङमा भएको हुनाले म धेरै तल भित्री तराईमा जन्मे तापनि म पहाडमा हुर्किने मौका पाएँ। निम्न माध्यमिक प्राथमिक लेभलको पढाइ मैले टाँडी गाविसमा पुरा गरेँ र निम्न माध्यमिक भनेको 4, 5, 6, 7 पढ्न म माथि पहाड गएँ। अनि मैले 8 क्लास फेरि मोरङकै मङ्गलबारे भन्ने ठाउँमा पढेँ र 9 र 10 चाहिँ मैले ललितपुरको, काठमाडौँ ललितपुरको नमुना मच्छिन्द्र माविबाट पढेँ। 40 सालमा मैले एसएलसी दिएँ। अनि मैले एसएलसी 40 सालमा दिएपछि 45, 46, 47मा आइएससी मैले पाटन क्याम्पसमा पढेँ र म बिएससी पढ्नु फेरि विराटनगर कलेजमा गएँ र एमएससी पढ्नु फेरि म पछि काठमाडौँ आएँ र मैले 52-53मा आफ्नो फिजिक्स भौतिक शास्त्रमा आफ्नो मास्टर डिग्री सिद्ध्याएँ। र त्यो बिचमै पनि म मतलब 46 सालको आन्दोलनदेखि नै म एउटा अलिक फरक धारको राजनीतिमा मेरो विचार गइसकेको थियो। नेपालमा धेरै कुराहरू भए जस्तो भए तापनि धेरै कुरा मिलेको छैन। मतलब एउटा ठुलो सत्यलाई नेपाली राजनीति, नेपालको हरेक कुराले छोपेर राखेको छ। जो परिवर्तनहरू भएको छ नि त्यो बाहिर बाहिर बोक्रै परिवर्तन मात्रै भएको छ, भित्री कुरा चाहिँ उजागर हुन सकेको छैन भन्ने कुरा चाहिँ मलाई 46 सालको मोमेन्टदेखि नै लागिरह्यो। र त्यो भित्री सत्यलाई उजागर गर्ने कुरामा, खास गरी भित्री सत्य भन्नाले नेपालका बहुसङ्ख्यक आदिवासी, जनजाति, दलित, उत्पीडित मधेसीहरूलाई को जुन सत्यलाई जुन छोपिएको छ कालो पर्दाले, त्यसलाई उगार्नुपर्छ भन्ने सोच चाहिँ मलाई 46 सालको मोमेन्टदेखि नै आएको हो। र त्यहाँदेखि यता म निरन्तर यो राजनीतिमा छु, यो आन्दोलनमा छु।
नाम सँगसँगै मिराक भनेर जोड्नु भएको छ, यसको शाब्दिक अर्थ चाहिँ के रहन्छ?
यो चाहिँ अब हामी एउटा पहिचानवादी भएको हुनाले यो चाहिँ लिम्बू भाषाबाट रहेको हो। मिराक भनेको चाहिँ हाम्रो लिम्बू भाषामा चाहिँ आगोको जुन त्यो रातो हुन्छ नि कोइला, ज्वाला कोइला, त्यो चाहिँ हो बलिरहेको आगोको रातो कोइला भन्ने हुन्छ।
ज्वाला, ज्वाला, कोइला।
एउटा हाम्रो अभियान हामीले चलाएको थियौँ। अब विभिन्न जस्तै अब हाम्रो नामहरू हिन्दूकृत भयो, जस्तै म मिराक लिङदेन मात्रै हुनुपर्ने थियो मेरो खासमा, तर अब विभिन्न कारणले गर्दा म कुमार लिङदेन भएँ। मलाई एकछिनलाई अफ्रिकामा गएर सोध्यो भने मेरो नाम त वास्तवमा मेरो आफ्नो यसमा पनि अब यसमा पनि यो मेरो जुन किसिमको मेरो आफ्नो आदिवासी जुन ऊ अनुसार त छैन मेरो नाम, त्यसलाई मैले चेन्ज गर्नु धेरै गाह्रो हुन्छ। त्यसैले त्यो चेन्ज गर्न अब नसके पनि जुन एउटा नयाँ हामीलाई जब चेत आयो त्यस पछाडि चाहिँ हाम्रो पनि त्यहाँ थपिनुपर्छ भन्ने सेन्सले मैले मिराक राखेको। र धेरै हाम्रो साथीहरूले यसरी कम्तीमा आफ्नो भाषालाई पनि बचाउँदै जाउँ। ठिक छ, हामी त्रैभाषिक नीति लियौँ, इङ्ग्लिस हामीले मान्यौँ, खस नेपाली हामीले मान्यौँ, भनेपछि हाम्रो आदिवासी भाषा पनि त्यहाँ गर्दाखेरि भयो भन्ने कुरा छ होइन। जस्तै म त्यसको लागि म क्लास 10मा पढ्छु भन्यो भने क्लास भन्ने अङ्ग्रेजी शब्दलाई पनि मान्यौँ। म कुमार लिङदेन मेरा क्लास 10मा पढ्छु भन्यो भने त क्लास भन्ने कुरा अङ्ग्रेजीलाई पनि मान्यौँ, कुमार लिङदेन कुमार भन्ने कुरा खस नेपालीलाई पनि मान्यौँ।
र मिराक भन्ने कुरा आफ्नो आदिवासी लिम्बूलाई पनि माने, कम्तीमा सबैको एउटा सहअस्तित्व त भयो भन्ने सेन्सले यसरी राखेर अगाडि आएको।
अब फेरि एकचोटि पुरानै अवस्थामा फर्किन चाहन्छु, जुन तपाईँको बाल्यकाल बितेको कुरा गर्नुभएको छ, मामा घरमा तपाईँको बाल्यकाल बित्यो।
हजुर।
युवा अवस्था जुन टिन एज भनेर भनिन्छ नि, त्यो अवस्थामा तपाईँले राजनीति गर्छु नै भनेर सोचिसक्नु भएको थियो? अघि त भन्नुभयो क्याम्पसमा आएर चाहिँ मैले त्यो 46 सालको आन्दोलनले मलाई परिवर्तन गरायो भनेर भन्नुभयो। त्योभन्दा अगाडि के सोच, के बन्ने सोच बनाउनु भएको थियो? एउटा हुन्छ नि 14-15 वर्षमा म यस्तो बन्छु भन्ने एउटा सोच बनाएको हुन्छ नि युवाहरूले।
त्यसमा चाहिँ कस्तो भने मेरो आफ्नो फ्यामिली वातावरणले पनि हुन्छ। हुन त सबै फ्यामिली वातावरणले असर पार्छ भन्ने पनि छैन र सबै फ्यामिली वातावरण भएको मान्छेहरू मात्रै यो क्षेत्रमा आउँछन् भन्ने पनि होइन। तर मलाई चाहिँ कस्तो भयो भने अब जब म मावलामा गएँ, पाँच थर गएपछि त्यहाँ चाहिँ मेरो बाजे मानबहादुर लाउती भन्ने हुनुहुन्थ्यो। उहाँ चाहिँ एकदमै ठुलो समाजसेवी, त्यो 9-10वटा गाविसले उहाँलाई एकदमै धेरै आदर गर्ने, उहाँ एकदमै मोडर्न विचारको र त्यहाँ धेरै मान्छेहरू आइरहने, कम्तीमा दिनमा 20, 30, 40 जना मान्छेहरू आइरहने, हरेक राजनीतिका कुराहरू भइरहने। त्यो कुराले चाहिँ मेरो दिमागमा पनि धेरै अब छाप पर्यो, केही चाहिँ गर्नुपर्ने रहेछ, आफ्नो आफ्नो बाबुबाजेहरूको एउटा इज्जत थाम्नुको लागि पनि हामीले त्यस्तो वेयातमा समय बिताउनु नहुने रहेछ भन्ने कुरा चाहिँ मलाई लागिरहेको थियो। र त्यहाँ चाहिँ एकदमै मेरो मावला घरमा चाहिँ एकदम पढ्ने वातावरण थियो। मेरो मामाहरू, मेरो छ्यामाहरूले चाहिँ उहाँले पढिसकेको किताबहरू लिएर राख्ने, लगायत नयाँ नयाँ कता कताबाट त्यतिखेर किताबहरू ल्याउने, अनि त्यो चाहिँ म एकदम पढ्थेँ। गोठाला जाँदाखेरि 4-5वटा किताब लगेर पढ्थेँ। अनि पानीहरू परिरहेको हुन्छ, 4 दिन 5 दिन 6 दिन झरी लाग्थ्यो त्यतिखेर। अनि त्यतिखेर म चाहिँ 2-4वटा किताबहरू सिद्ध्याउँथेँ। म 7-8 क्लासमा पढ्दै मैले धेरै किताबहरू पढिसकेको थिएँ। त्यतिखेरैदेखि मलाई यो देश दुनियाँ चाहिँ यस्तो रहेछ यस्तो रहेछ भन्ने कुरा चाहिँ मलाई सबै भइसकेको थियो। अनि जस्तै अब अहिले इजरायलमा म आएको छु, इजरायलमा इन्टरभ्यू दिइरहेको छु। अब यो यहाँको बारेमा, यहाँको कुराहरूको बारेमा मलाई धेरै पहिले मैले पढिसकेको थिएँ। मैले कम्तीमा मेरो एसएलसी पछि आइएससी पढ्दाखेरि, विश्वको इतिहासहरू पढ्दाखेरि, विश्वको सभ्यताको इतिहासहरू पढ्दाखेरि मैले त्यो सबै त्यतिखेरै पढिसकेको थिएँ। मलाई थाहा थियो सबै कुरा त्यतिखेरै त। अहिले मैले खालि आफ्नो आँखाले हेरेको मात्रै हो। त्यसैले त्यो पढ्ने वातावरण पाइयो। अनि ठ्याक्कै पछि एसएलसी पढ्न काठमाडौँ आएपछि काठमाडौँ चाहिँ कस्तो अवस्था थियो भन्दा 45, 44, 45, 46 भनेको चाहिँ त्यो फुट्नु आँटेको पिलो हुन्छ नि त्यस्तै थियो। रम रम रम, यतै कार्यक्रम उतै कार्यक्रम, कहिले गणेश मान्जीको कार्यक्रम, कहिले तुलसीलाल अमात्यको कार्यक्रम होइन, कहिले कसको कार्यक्रम, कहिले के को कार्यक्रम, कहिले के को कार्यक्रम, एकदम त्यो पञ्चायतको विरुद्धमा चाहिँ फुट्नु आँटेको जस्तो मास थियो क्या। त्यतिखेर चाहिँ म काठमाडौँमा एकदमै आफ्नो टिनेजमा थिएछु। अनि कहिले हामी पारिजात दिदीको कविता सुन्नु जाने, कहिले कहाँ जाने, कहिले कहाँ जाने, कहिले कहाँ जाने गर्दा दिमाग चाहिँ थाहै नपाइकन हत्तेरीका यो दुनियाँमा केही गर्नुपर्छ होला जस्तोमा पुगिहालियो क्या, त्यस्तो भयो।
अघि भन्नुभयो राजनीति, नेपालको राजनीति बाहिरबाट जुन आवरण देखिन्छ त्यो छैन, भित्र अर्कै छ बाहिर अर्कै छ भनेर भन्नुभयो। र 46 सालदेखि अहिलेसम्म आइपुग्दा, 2071सम्म आइपुग्दाखेरि के थाहा पाउनुभयो, के चाहिँ रहेछ? खोक्रो त भनिसक्नु भएको छ, तर कसरी खोक्रो रहेछ, के पत्ता लगाउनु भएको छ?
होइन, जब 1825देखि 1831सम्म जुन एउटा एकीकरणको नाममा नेपाललाई जुन किसिमले एउटा एकात्मकरण गरियो, उहाँहरू युनाइटेड भन्नुहुन्छ, युनिफिकेसन भन्नुहुन्छ, म चाहिँ त्यसलाई जहिले पनि युनिटराइजेसन भन्नेछु। एकीकरण र एकात्मकरण भयो क्या। र आफ्नो एउटा जातिको भाषा धर्म संस्कृतिलाई जसरी सिङ्गो नेपाल र नेपालीको भाषा धर्म संस्कृति भनेर लगियो, त्यहाँको नेवारहरूलाई पेलियो, त्यहाँको तामाङलाई पेलियो, त्यहाँको मगर गुरुङलाई पेलियो, त्यहाँको राई लिम्बूलाई पेलियो, त्यहाँको मलेसियालाई पेलियो, थारूलाई पेलियो, अहिलेसम्म पनि त्यही त छ नेपालको। सिंहदरबारको 250 वर्षको उसको कुनै लक्ष्य छैन। म दावाको साथ भन्छु, कुनै उनीहरूको कुनै लक्ष्य छैन। अहिलेको एमाले होस्, अहिलेको काङ्ग्रेस होस्, the nothing new, कुनै चिज नयाँ छैन उनीहरूसँग। हिजो पृथ्वीनारायण शाहले कोरेको बाटोमा अलिकति भर्सन नयाँ गरेर क्या, रोड त्यही हो, त्यो गाडी कहिले होइन, त्यो चक्काहरू त्यस्तै हो, कहिले हरियो कलर भएको आउँछ, कहिले पहेँलो कलर भएको आउँछ, त्यस्तो मात्रै हो। त्यही मार्गका शासकहरू चाहिँ आइरहेका छन्।
र जुन त्यो एउटा यहाँका आदिवासीहरूलाई पेल्ने जुन काम गरियो पृथ्वीनारायण शाहको पालादेखि आज तकसम्म होइन, आज चाहिँ मतलब के अरे 2071 साउन सरी भदौ आज कति 2 गतेसम्म मैले इन्टरभ्यू दिएँ, यो दिनसम्म पनि त्यसमा कुनै चेन्ज छैन। यो कुरा मैले देखेँ, यो सत्य हो। र जुन दिनसम्म यो सिंहदरबारलाई चाहिँ आफ्नै जनताहरूको विरुद्धको षड्यन्त्रलाई रोकाएर रोकेर त्यो सिंहदरबारको सोच चाहिँ सबै जात जाति सबै भाषा भाषीलाई चाहिँ आफ्नो सम्झेर एउटा नयाँ किसिमले अगाडि बढाइँदैन तबसम्म नेपाल त नेपाल बन्दै बन्दैन। नेपाल त अर्को इथोपिया बन्छ, नेपाल अर्को सुडान बन्छ। मैले त्यो बुझेँ। त्यस कारणले गर्दा म जुन वेमा छु, मान्छेले धेरै भन्छन् मलाई पुष्पजी, चाहिँ मतलब एमएससी पढेको, फिजिक्स पढेको मान्छे, सम्भावना बोकेको मान्छे, मन्त्री हुनुपर्ने मान्छे होइन, ठुलो पार्टीमा लाग्नुपर्ने मान्छे, कुमार लिनेले आफ्नो सबै बिगार्यो भनेर मलाई हिजोसम्म भन्थे। तर मलाई त्यसमा अलिकति पनि गिल्टी फिल छैन, अलिकति पनि दोष भावना छैन मनमा, किनभने मैले जो गरिरहेको छु मैले ठिक गरिरहेको छु। एउटा बहुसङ्ख्यक मान्छेहरूमाथि भएको अन्यायको जुन कालो पर्दाले छोपिएको छ त्यसलाई उघार्ने कोसिस गरिरहेको छु र म एकदमै यति म सन्तुष्ट छु मैले मेरो कामहरूप्रति। र मैले यो 10, 20, 22 वर्षको दौरानमा हजारौँ मान्छे, लाखौँ मान्छेहरूलाई कम्तीमा उहाँहरूको त्यो आँखामा लगाइरहेको कालोपट्टि खोल्न केही सफल भएँ कि जस्तो पनि मलाई लागेको छ।
त्यो त आफ्नो उसमा बाटोमा रह्यो होइन, तर तपाईँले एउटा जातीय राजनीतिलाई उचालेर अगाडि बढिराख्नु भएको छ। कसरी सम्भव हुन्छ कि भोलि एउटा जातीय राजनीतिलाई अगाडि बढाएर अगाडि माथि जानको निम्ति कस्तो अगाडि बाटो कस्तो देख्नु भएको छ?
अब यही त हामी सबैभन्दा ठुलो भ्रम छौँ क्या हामी। जुन किसिमले 250 वर्षदेखि नेपालको सिंहदरबार चाहिँ एक जातिको पकडमा पर्यो, त्यसलाई हामी बहुजातीय नेपालमा लान खोज्दैछौँ, बहुसांस्कृतिक बहुराष्ट्रिय नेपालमा लान, मल्टिकल्चर मल्टिनेसनल मल्टिल्याङ्ग्वेज नेपालमा लान चाहँदैछौँ हामी होइन। तर हामी त्यसरी लगिरहने मान्छेहरूलाई चाहिँ फेरि नेपालको मिडियाहरू केही व्यक्तिहरूले चाहिँ हामीलाई के भन्छ, जातीय राजनीति भन्दैछ। वास्तवमा जुन अहिले एकल जातीय हैकम चलाइरहेको छ नि, तपाईँ लोकसेवा आयोगको हेर्नुहोस् होइन, तपाईँ चाहिँ मतलब आर्मीको सेकेन्ड लेफ्टिनेन्टको क्याडर्स हेर्नुहोस्, तपाईँको चाहिँ के अरे इन्सपेक्टरको चाहिँ मतलब के अरे हेर्नुहोस्, विभिन्न पदहरू हेर्नुहोस्, विभिन्न ठाउँमा जागिरको सवालहरू हेर्नुहोस्, के त्यहाँ सबै जात जातिको छन् होइन? त्यसले गर्दाखेरि जुन लोकसेवा आयोगले जुन एक्जाम लिइरहेको छ के त्यो फेयर छ? लोकसेवा आयोगले एकछिनको लागि एक्जाम लियो इन्सपेक्टरको, त्यो एक्जाम चाहिँ मगर भाषामा लिने भन्यो भने को पास हुन्छ त्यहाँ? मगर मात्रै पास हुन्छ। तामाङ भाषामा लिने भने को पास हुन्छ? तामाङ मात्रै पास हुन्छ। लिम्बू भाषामा लिने भने लिम्बू भाषा मात्रै पास हुन्छ, लिम्बू मात्रै पास हुन्छ। त्यस्तै अहिले खस भाषामा लिइरहेको छ, त्यस कारणले खस भाषीहरू मात्रै पास भइरहेको छ। यो सत्यलाई किन उजाल्न सकिँदैन? नेपालमा 101 PhD गरेको मान्छेहरूले चाइनिज भाषामा एक्जाम दियो भने पास हुन्छन्? They can not, उनीहरू सक्दैन। हो त्यस्तै भइरहेछ त्यहाँको आदिवासीहरूलाई। कम्तीमा लिम्बूलाई लिम्बू भाषामा उसको क्षमता नाप्ने दिन कहिले आउँछ? एउटा नेवारलाई नेवार भाषामा उसको क्षमता नाप्ने दिन कहिले आउँछ? होइन, उत्तिकै हुँदो रहेछ त। जब तपाईँ इजरायल आउनुभयो, यहाँ एउटा बाहुन, एउटा नेवार, एउटा लिम्बू, एउटा राई, गुरुङ, मगर उत्तिकै तपाईँहरू इम्प्लोयरको उत्तिकै खुसी हुनुहुन्छ त, खुसी पार्न सक्नुभयो त, किनभने सबैले नयाँ भाषा सिक्थ्यो भने एउटा बाहुनले पनि त्यत्तिकै सिकिरहेछ, एउटा राईले, एउटा गुरुङ मगरले पनि त्यत्तिकै यहाँ हिब्रू भाषा जानिरहेको छ नयाँ भाषामा। बाहुन केही बढी अनि मगर केही कम होइन, सबै बराबर गइरहेको छ। हो त्यस्तै नेपालमा पनि जागिर खाँदाखेरि कम्तीमा ती आदिवासीहरूलाई उनीहरूको भाषामा एक्जाम दिने दिन कहिले आउला? होइन, के यो अन्यायपूर्ण छ? चाइनिजहरूले चाइनिज भाषामा बोल्न पाउनुपर्छ, होइन, यहुदी मतलब इजरायलीहरूले हिब्रू भाषामा बोल्न पाउनुपर्छ, अरबले अरब भाषामा बोल्न पाउनुपर्छ, मगरले मगर भाषामा बोल्न पाउनुपर्छ, लिम्बूले लिम्बू भाषामा आफ्नो कामकाजको भाषा गर्न पाउनुपर्छ, राईले। यो कुरा साम्प्रदायिक र जातिवादी हुन्छ भने अनि सबै जातिले चाहिँ उनीहरूको भाषालाई चाहिँ बिर्साएर खस नेपाली मात्रै पढ्नुपर्छ भन्ने सोच चाहिँ के हो त? सबैलाई समेटेर न्यायपूर्ण कुरा गर्ने जातीय कुरा हो भने उहाँहरूको कुरा चाहिँ के हो त? त्यस कारणले गर्दा पुष्पजी, म भन्न चाहन्छु, हामीले लिएको राजनीति जातीय राजनीति होइन। जातीय उत्पीडनलाई ध्वस्त गर्ने, यसलाई सिद्ध्याएर एउटा चाहिँ बहुजातीय नेपाल बनाउने हाम्रो राजनीति हो, होइन? हाम्रो लडाइँ त्यो हो। किनभने एक जातिको हैकम भयो, एउटा भाषाको हैकम भयो। भोलि लिम्बुवान आइसकेपछि, भोलि तामाङसालिङ आइसकेपछि, भोलि मगरात, खम्वान, नेवा, थरवाट आइसकेपछि के हुन्छ? मान्छेलाई लाग्छ तमुवान आइसकेपछि सबै तमु भाषामा पेलिन्छ होला अनि अरूलाई पछि पाइन्छ। होइन, तमु भाषीहरूले चाहिँ तमु भाषामा एक्जाम दिनु पाउनुपर्छ क्या। जसले जुन कुरामा ठिक लाग्छ त्यसमा एक्जाम दिनु पाउनुपर्छ, होइन? किनभने भाषाले केही फरक पर्ने होइन। चाइनिज भाषा बनाउनेले पनि आइफोन बनाउँदो रहेछ, हिब्रू भाषा मात्रै बोल्नेले पनि रकेट बनाउँदो रहेछ, इङ्ग्लिस बोल्नेले पनि फाइटर बनाउँदो रहेछ, हिन्दी बोल्नेले पनि राम्रो राम्रो चाहिँ मतलब के अरे मिसाइलहरू बनाउन सक्दो रहेछ, होइन? हामी लिम्बू भाषा बोल्नेले पनि लड्न सक्दो रहेछ, मगर भाषा बोल्नेले पनि लड्न सक्दो रहेछ। भाषा केही फरकको कुरा होइन, त्यो त व्यक्तिको नैसर्गिक कुरा हो। तर हाम्रो नेपालमा के गरियो भन्दा हामी सबै आदिवासी भाषाहरूलाई चाहिँ मतलब के अरे कोल्याप्स गरेर एउटा भाषा लाद्ने काम भयो, एउटा धर्म लाद्ने काम भयो, एउटा संस्कृति लाद्ने काम भयो। त्यसले गर्दा बहुसङ्ख्यक मान्छे पछाडि परे। बहुसङ्ख्यक मान्छे 50%, मोर देन 50% मान्छे पछाडि पर्नु भनेको के हो? नेपाल पछाडि पर्नु हो नि त। यसरी हामी लगेको छौँ। त्यसले गर्दा हाम्रो राजनीति अत्यन्त सबैलाई समेट्ने खालको छ, यसको विजय सुनिश्चित छ। र यो जातीय राजनीति होइन, कथित जातीय राजनीतिलाई एउटा अन्त्य गरेर एउटा बहुजातीय एउटा सङ्घीय सहअस्तित्ववादलाई अगाडि बढाउने राजनीति हो। त्यसपछि मैले
यसको अन्त्य चाहिँ कहिलेसम्म हुन्छ? धेरै वर्ष भइसक्यो तपाईँहरू यो युद्धमा अगाडि बढ्नु भएको, तर जो सिंहदरबारभित्र बसेका व्यक्तिहरू छन्, जो काठमाडौँ एरियाभित्र बसेका ठुल्ठुला नेताहरू छन्, ठुल्ठुला राजनीतिक दलका नेताहरू, उनीहरूले सुनेको नसुनै गरिरहेको छ। तर तपाईँहरूको युद्ध कहिलेसम्म, कहिले सुन्छ उनीहरूले यो कुरा?
अब धेरै छैन, एकदमै हामी रिजल्टको धेरै नजिक आइसक्यो त्यसपछि, किनभने सङ्घीय गणतन्त्र त घोषणा भइसक्यो, सङ्घीय मन्त्रालय भनेर त अहिले पनि मन्त्री बनाएर हँसिर्नु त थालिसके नि होइन। कङ्ग्रेस एमालेहरू अहिले सत्तामा छन्, उनीहरूले सङ्घीय तथा स्थानीय विकास मन्त्रालय बनाएर भत्ता असुल्न थालिसक्यो। अब सङ्घीय मन्त्रालय बनाइसकेपछि उनीहरू सङ्घीयतामा जान बाध्य छन्, बुझ्नु भएन? त्यसले गर्दाखेरि सङ्घीयता अब हामीले प्राप्त गर्दैछौँ। त्यसपछि हामी धेरै नजिक आइसक्यौँ। म यही इन्टरभ्यू मार्फत सबै सङ्घीयवादी साथीहरूलाई उत्साहित हुन, होपफुल हुन म आग्रह गर्न चाहन्छु। र अब नेपाल पुरानो नेपाल हुनै सक्दैन, एकात्मक नेपाल हुनै सक्दैन, एक जातिको हैकमवादी नेपाल हुनै सक्दैन। अब नेपाल भनेको सबै जात जातिको साझा नेपाल हुने दिन नजिक आइसक्यौँ। अब लडाइँ धेरै लामो छैन। त्यसपछि
ढुक्क हौँ, चाँडै सङ्घीयताले सफलताको बाटोलाई चुम्न सक्छ।
एकदमै एकदम यो कुरामा म एकदमै विश्वस्त छु।
जस्तै तपाईँले भनिसक्नु भएको छ, जातीय उत्थानको निम्ति पनि हामीले सङ्घीयतालाई रोज्नु पर्यो, तर त्यसमा जातीय राजनीति छैन भनेर भन्नुभयो। तर किन बुझ्न चाहँदैन ठुल्ठुला दलको नेताले भनेर त मैले अघि नै भनिसकेँ, तर उनीहरूले किन बुझाउन चाहँदैन हाम्रो जनताहरूलाई सङ्घीयताको बारेमा? जस्तै मन्त्रालय त गठन भयो, तर जनताहरूलाई उनीहरू किन बुझाउन चाहँदैन? तपाईँहरूले बुझाउँदै यत्रो युद्धस्तर रूपमा चाहिँ तपाईँहरू अगाडि बढिराख्नु भएको छ, देश विदेश धाइराख्नु भएको छ, देशको कुना कुनामा पुगेर सङ्घीयताको बारेमा बहस गरिराख्नु भएको छ, तर सरकारले यो बारेमा किन चलाउन सकिरहेको छैन बहसहरू? के कारण छ?
अब त्यो चाहिँ अहिले कस्तो भइरहेछ भने अहिलेको सिस्टम भन्यो भने एमाले र काङ्ग्रेसको केही नेताहरू, मतलब 5-5 जना नेताहरू, अनि कर्मचारीको केही 5-5 जना मान्छेहरू, सेना पुलिस निजामतीको 5-5 जना मान्छे, मतलब अहिलेको नेपालमा 20-25 जना मान्छेहरू बसेर नेपालमा जे पनि गर्न सक्छन् उनीहरू, भागबन्डा लगेर जति हँसुर्न पनि सक्छन्, होइन? हामी लिम्बुवानमा एउटा आन्दोलन गऱ्यो भने हामीलाई जातिवादी, विखण्डनकारी, उग्रवादी, तर आफ्नो नेविसङ्घ अखिलहरू प्रयोग गरेर त्रिचन्द्र कलेजको पुस्तकालय नै, बीपी पुस्तकालय नै जलाइदिन्छन्, केही कारवाही हुँदैन त्यहाँनिर। मतलब यति हाली मुहाली छ क्या यो 5, 10, 15 जना 20 जना मान्छेहरूको। यिनीहरूले भागबन्डा हुन्छ, जे गर्दा पनि अहिले भइरहेको छ। तर सङ्घीयता आइसकेपछि त्यस्तो चाहिँ हुँदैन। सङ्घीयता आएपछि ठुलो ड्रास्टिक चेन्ज आउँछ नेपालमा।
हामीले कसरी बुझ्ने सङ्घीयतालाई?
होइन, सङ्घीयता आएपछि जनताहरू चाहिँ पावरफुल हुन्छन् होइन। जस्तै अब लिम्बुवान भइसकेपछि रक्षा, परराष्ट्र र मुद्रा बाहेक अरू सम्पूर्ण अधिकार लिम्बुवानमा जान्छ, खम्बुवानमा जान्छ, तामाङसालिङमा जान्छ, मगरातमा जान्छ, खसानमा जान्छ, नेवामा जान्छ, थरुहटमा जान्छ, मैथिलमा जान्छ। अनि त्यहाँको जनताहरू आफ्नो अधिकार उपभोग गर्न पाउँछन् र सङ्घीयताको अधिकार यति कडा हुन्छ फेरि, जस्तै त्यो भोलि केन्द्रको प्रधानमन्त्रीले पनि त्यो अधिकारलाई खोज्न सक्दैन। प्रधानमन्त्रीको पनि प्रधानमन्त्रीको निश्चित अधिकार हुन्छ र राज्यको मुख्यमन्त्रीको निश्चित अधिकार हुन्छ, त्यो अधिकार बाँडफाँड हुन्छ। त्यसले गर्दाखेरि अब अधिकार त बाँड्नु पऱ्यो नि त। तर अहिलेको सत्ताधारीहरू के छन् भन्दा प्लेन चलाउनेदेखि साइकल गुडाउने आदेश दिनेसम्म सबै अधिकार आफूले गरेपछि उनीहरू एकदम त्यो यति उनीहरू त्यो त्यसमा यति लोभिएका छन् होइन, यति त्यो इन्जोय गरिरहेछन् उनीहरूले, त्यो यति चाहिँ उनीहरूले त्यो नेगेटिभली इन्जोय गरिरहेछन्। सम्पूर्ण पावरमा आफू गर्दाखेरि उनीहरूलाई एकखालको जुन त्यो भ्रमित मजा आइरहेको छ क्या, त्यसकै उनीहरू चाहिँ लोभमा अधिकार दिन नसकेको। तर सङ्घीयता आइसकेपछि त्यो हुँदैन, सङ्घीयता आइसकेपछि सबै अधिकार चाहिँ बाँडफाँड हुन्छ,
तर उनीहरूले भनिरहेको छ कि यो आयो भने, सङ्घीयता लागू भयो भने देश टुक्राउँछ, जाति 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 बिचमा चाहिँ ठुलो युद्ध चल्छ भनेर भनिरहेको छ।
देश टुक्रिँदैन।
यसलाई तपाईँले कसरी व्याख्या गर्नु, कता प्रश्न पार्न सक्नुहुन्छ?
त्यसो त अनि पुष्पजी राजतन्त्र हट्दा पनि त्यसै भनेको थियो नि त, राजा हटेको दिन मारामार हुन्छ भने केही पनि भएन, 8-10 वर्ष बितिसक्यो होइन। धर्मनिरपेक्षता आएको दिन त यहाँ त मारामार हुन्छ भन्थ्यो, केही पनि भएन, चल्यो होइन, चल्यो नि त, चलिरहेछ।
चलिरहेको छ।
सङ्घीयता त घोषणै भइसक्यो, अन्त लागू भएको दिन त मारामार होइन कि फुलको मालाहरू बर्सिन्छ।
तर उनीहरूले किन यो हल्ला फिजाउँछ?
अनि त्यो त उनीहरूको स्वार्थ चाहिँ टुक्रिने भयो नि त। अहिले त उनीहरूले सम्पूर्ण चिज हालिमुहाली गरिरहेछ होइन। 30-32वटा देशको राजदूत नियुक्ति गर्ने, 30-32वटा मन्त्रालयको सचिव नियुक्ति गर्ने, आइजिपी नियुक्ति गर्ने, सेनापति नियुक्ति गर्ने, सयौँ चाहिँ मतलब के अरे संस्थानहरूको चाहिँ प्रमुखहरू नियुक्ति गर्ने, 75 जिल्लाको सिडिओ नियुक्ति गर्ने, सबै अधिकार उनीहरूले बोकेर बसेका छन् नि त। त्यो गुमाउन चाहँदैन नि त उनीहरू। भोलि त के हुन्छ, भोलि 9 जिल्ला लिम्बुवानको सिडिओ त लिम्बुवानले नियुक्ति गर्छ, तामाङ सालिङको सिडिओ त तामाङ सालिङले नियुक्ति गर्छ, मगरातको, नेवाको, तमुवानको, खसानको सिडिओ त आफ्नो क्षेत्रले नियुक्ति गर्छ। र विदेशमा राजदूतहरू पठाउँदा पनि त्यहाँ पनि एउटा सेलिङको हुन्छ होइन। हामीले लिम्बुवानले पनि राजदूत पठाउनु पर्यो, केन्द्रबाट मार्फत पठाउनु पाउनु पर्यो, खम्बुवानले पनि पाउनु पर्यो, मगरातले पनि पाउनु पर्यो। यदि सबैको देश हो भने, हामी सबै त्यसको स्टेक होल्डर हौँ भने हामी सबैले हाम्रो प्रतिनिधित्व पठाउनु पाउनु पर्यो। त्यो कुरा भएपछि त अहिले जस्तो हालिमुहाली त भएन नि त उनीहरूले। अन्त देश टुक्रिन्छ भने देश टुक्रिने होइन कि लिम्बुवान खम्बुवान नेवा भएको दिन यहाँ फुलको वर्षा हुन्छ। म हेर्न चाहन्छु, तपाईँको यो इन्टरभ्यू मार्फत म खुल्ला चुनौती दिन चाहन्छु, लिम्बुवान घोषणा भएको दिन त्यसको विरुद्धमा कहाँ जुलुस निस्किँदो रहेछ, खम्बुवान घोषणा भएको दिन कहाँ एउटा जुलुस निस्किँदो रहेछ, म हेर्न चाहन्छु। कुमार लिङ्देन खुल्ला रूपमा हेर्न चाहन्छ। म रामचन्द्र पौडेलजीहरूलाई, झलनाथ खनालजीहरूलाई म खुल्ला च्यालेन्ज दिन चाहन्छु, लिम्बुवान घोषणा गरेको दिन कहाँ लिम्बुवानको विरुद्धमा एउटा जुलुस निस्किँदो रहेछ, म हेर्न चाहन्छु। खुल्ला म च्यालेन्ज दिन चाहन्छु। नेपाल हामीले पनि बुझेका छौँ होइन, नेपालको सम्पूर्ण जातीय नेपालको हामीले पनि बुझेका छौँ, तर लिम्बुवान नभएको दिन के हुँदो रहेछ त्यो पनि उहाँहरू त्यो दिनको प्रतीक्षामा पर्खाइमा रहन पनि म उहाँलाई चुनौती दिन चाहन्छु। कुरा यो छ।
अब कुराहरू जनताको, हामीले नेताको कुरा गऱ्यौँ, किन बुझ्न चाहेको छैन त्यसको बारेमा नि प्रश्न पारिसक्नु भएको छ। यो सङ्घीयताको बारेमा जनताले चाहिँ कति बुझेको अनुभव गर्नुभएको छ अहिलेसम्म?
यसमा पुष्पजी जनतालाई पनि खासै बुझ्नुभएको छैन, किनभने त्यो यो 240 वर्षसम्म कालो चस्मा लगाइदियो नि त हामीलाई। तपाईँ एउटा कुरा, एउटा अचम्म छ नेपालमा, हिजो 30 वर्ष पञ्चायत कालमा माओको किताब छेपछेप्ती भेटिन्थे, लेनिनको किताब छेपछेप्ती भेटिन्थे, मार्क्सको किताब छेपछेप्ती भेटिन्थे पञ्चायत कालमा, राजाको कालमा। तर आज बहुदल आएर सङ्घीय गणतन्त्र भइसक्दा पनि नेपालको पुस्तक पसलहरूमा अझैसम्म पनि सङ्घीयता सम्बन्धी किताब पढ्न पाइँदैन। त्यो सुनियोजित रूपमा यति साह्रो सङ्घीयता सम्बन्धी अध्ययन सामग्रीहरूलाई यति ब्यान्ड गरिएको छ अघोषित रूपमा।
त्रिभुवन युनिभर्सिटीको केन्द्रीय कार्यालयमा सङ्घीयता केन्द्रीय पुस्तकालयमा सङ्घीयता सम्बन्धी एउटा अध्ययन सामग्री छैन। बरु कम्युनिस्टको थियो हिजो, कम्युनिस्टको त आज पनि छ, भोलि हिजो पनि थियो। बम पड्काउने किताबहरू छ्यापछ्याप्ती पाइन्छ काठमाडौँको पुस्तक पसलमा, कसरी बम पड्काउने भनेर, तर सङ्घीयता सम्बन्धी पाइँदैन होइन। किनभने हिजोदेखि नै यो सङ्घीयतालाई चाहिँ उनीहरूले एकदम रोकेका छन्। किनभने सङ्घीयता आएको दिन यहाँको आदिवासी उठ्छ, यहाँको मधेसी दलित महिलाहरूको चाहिँ मुक्ति हुन्छ र उनीहरू माथि आउँछन् भन्ने चाहिँ एक खालको त्यो कथित उपल्लो वर्गलाई, उपल्लो जातिको एउटा टिमलाई त्यो डर छ क्या। त्यसैले उनीहरूले योजनाबद्ध तरिकाले सङ्घीयता सम्बन्धी साहित्यहरू, सङ्घीयता सम्बन्धी पुस्तकहरू, सङ्घीयता सम्बन्धी सम्पूर्ण ज्ञानहरूलाई उनीहरूले गरे। नभए आफै विचार गर्नुहोस् न, त्यत्रो हाम्रो मित्र राष्ट्र भारत, इन्डिया 2004 सालमा इन्डिपेन्डेन्ट स्वतन्त्र भएदेखि ऊ सङ्घीयमा गयो। त्यहाँ त अब सङ्घीयमा गएको त त्यहाँ त अब होइन 60 वर्ष भइसक्यो नि, तर त्यहीँको किताब पनि नेपालमा पाइँदैन सङ्घीयता सम्बन्धी। किन भन्दा योजनाबद्ध रूपमा त्यसलाई चाहिँ मतलब के हामीले नजानेको किसिमले त्यसलाई बाइपास गरिरहेको छ, रोकिएको छ। सो सङ्घीयता सम्बन्धी अध्ययन जनतामा अलिक कम छ, यो कुरा म मान्छु।
हामीले के गर्नुपर्छ उनीहरूलाई यसमा जागरुक गराउनको निम्ति र राजनीतिक दल, तपाईँको पार्टीले कस्तो अभियान चलाएर अगाडि बढ्दैछ?
अब हामी सङ्घीय पहिले मन सम्बद्ध सङ्घीय लिम्बन राज्य परिषदको अध्यक्ष थिएँ म। अब अहिले हाम्रो 5वटा पार्टी एक भएर सङ्घीय लिम्बन पार्टी नेपालको एकीकृत पार्टीको पनि म अध्यक्ष भएको छु। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको पनि अध्यक्ष थिएँ म। त्यसपछि हामीले कोसिस गरेको हो मेचीदेखि महाकालीसम्म सङ्घीयताको सवालहरू फर्काउने कुमार लिङ्देनको नेतृत्वमा एउटा कोसिस त भएकै हो होइन। तर अब त्यस्तै हो, अब त्यसमा पनि लोभी पापी साथीहरू धेरै हुन्छन्, कति कम बुझ्ने कति बढी बुझिहाल्ने साथीभाइहरू धेरै हुन्छन्। तर पनि अब हामीले स्पेसली लिम्बुवानको कुरा गर्नुहुन्छ भने गाउँ गाउँमा हामीले प्रशिक्षणहरू चलाएका छौँ, अध्ययन सामग्री भनेका छौँ होइन। हामीले त्यो हजारौँ प्रति छापेर गाउँ गाउँ टोल टोलसम्म पुऱ्याएका छौँ। लिम्बुवानमा किन आज आन्दोलन यस्तो साह्रो अलिकति चर्केर गएको छ भन्दा सङ्घीयता स्वायत्तताको सम्बन्धी इतिहास पनि धेरै पुरानो छ लिम्बुवानमा त। त्यो त जिउँदो भूमि हो होइन, नहारेको भूमि हो, त्यो आफै एउटा इतिहास बोकेको भूमि हो। तर त्यसमा पनि थप हामीले के गरेका छौँ, अहिले पछिल्लो पल्टमा विश्वमा हामी घुमेर गएर अस्ट्रेलिया गयौँ, यहाँ इजरायल आयौँ। जस्तै म कुमार लिङ्देन इजरायल आएँ होइन, यहाँ आएँ। यहाँ आउनुको अर्थ के, यहाँ रमाइलो गर्ने मात्रै त होइन, कम्तीमा दुई तिनवटा सभ्यता होइन, यहुदी सभ्यता, क्रिस्चियन सभ्यता, मुस्लिम सभ्यताहरूको कसरी चाहिँ एउटा उनीहरूको कन्ट्राडिक्सन्सहरू रहेछ, उनीहरू बिचमा कसरी द्वन्द्व मित्रता कसरी रहेछ भन्ने एउटा राजनीतिकले कर्मीले यो पनि बुझ्नु पऱ्यो नि त। एउटा सहअस्तित्ववादी भइसकेपछि त्यो पनि मलाई धेरै इन्ट्रेस्ट लागेर म यहाँ आएँ। अब यो कुरा गइसक्यो, यहाँबाट म गइसकेपछि यो कुराबाट पनि हामी धेरै कुरा सिक्छौँ। म अस्ट्रेलिया गएको थिएँ, त्यहाँबाट पनि सङ्घीयताको अध्ययन गरियो। त्यो कुरा लिएर हामी गाउँ गाउँमा हामी चाहिँ गइरहेको छौँ। अब त्यसरी नै अरू सबै मगरा, तमुवान, तामाङ, सालिङ, नेवातिर पनि अब त्यस्तो अभियानहरू हामीले चलाउन सके यो 2 दिनमै हामी हाम्रो लक्ष्यमा पुग्थ्यौँ।
जस्तै यहाँ के देखियो भने दुईटा बाटो देखियो। एउटा राजनीतिक दलहरू आफ्नै बाटोमा हिँडिरहेको छ र सङ्घीयताको अभियान चलाएर हिँड्ने राजनीतिक दलहरू आफ्नै बाटोमा हिँडिरहेको छ। उनीहरूको भेट्ने बिन्दु अहिलेसम्म पनि देखिएको छैन। यो भेट्ने बिन्दुमा ल्याउनको निम्ति कुनै बहस अगाडि बढेको छ भित्री रूपमा?
अब हामीले यसमा राष्ट्रिय राजनीतिक सम्मेलन गोलमेच गरिनुपर्छ भनेका छौँ। अब उनीहरू चाहिँ गोलमेच चाहिँ गर्ने गर्ने भनिरहेछन्, तर त्यसमा हाम्रो थप जिज्ञासा के छ भन्दा गोलमेच त गराउने, गराएर हामीले बोलेको कुरा चाहिँ के हुने त? कुमार लिङ्देन आउने होइन, अर्थात् कोही एकजना आउने अनि बोल्ने अनि हाम्रो कुरा उडाउने मात्रै हो कि यसो टिभीमा एकचोटि देखाउने मात्रै हो कि हाम्रो कुरा लागू पनि हुने हो? हामीले बोलेको गोलमेज सम्मेलनको लिगालिटी के हो, त्यसको कानुनी वैधता के हो, त्यसको बारेमा पहिले प्रश्न हुनुपर्छ अनि हामी छलफलमा बस्न तयार छौँ भनिरहेछौँ। सायद त्यसमा उनीहरूले क्लियर गरे र उनीहरूको पनि अलिकति सद्बुद्धि आएर होइन, किनभने अबको नेपाल त्यो छैन नि, यहाँ त राजा हटिसकेको छ, सङ्घीय गणतन्त्र आइसकेको छ होइन। अब यहाँ जो चाहिँ मेरो कब्जा भनेर सुशील कोइरालाजी, रामचन्द्रजीहरूले सोच्नु, झलनाथजीहरूले सोच्नु जतिको महामूर्खता त केही छैन नि। अब त्यो साँच्चै जनताले बुझेको दिन फ्यासलाङ फुस्लुङ हुन्छ उहाँहरूको पार्टी।
बुझ्नु भएन त? एमाले काङ्ग्रेस त जनताले बुझेको थियो, पञ्चायत कसरी फास्लाङ फुस्लुङ भइगयो नि, सबै पञ्च त थिए एक दिन। 46 सालभन्दा अगाडि, 46 सालभन्दा अगाडि चाहिँ चैत्र 27 गतेभन्दा सबै पञ्च थिए होइन त, कसरी फास्लाङ फुस्लुङ भइगयो नि त। यो कुनै आधार नभएको पार्टीहरू हो क्या, बुझ्नु भएन? तर जहाँसम्म लिम्बुवान पार्टी छ, खम्बुवान पार्टी छ, यो माथि बृहस्पतिबाट अर्को बृहस्पति झर्दा र किचिँदा पनि यो नहुने, यसको अर्कै खालको आधार छ यो, बुझ्नु भएन? त्यस कारणले गर्दा अब उहाँहरू त्यसमा मक्ख हुनुहुन्छ होला, हाम्रो पार्टी नै सबै चिज हो भन्ने कुरा होइन। उहाँहरूको पार्टी त्यो तासको घर जस्तै लड्छ एक दिन। त्यस कारण त्यो कुराको सद्बुद्धि आएर अब गोलमेच गरेर त्यसमा त्यो गोलमेचलाई कानुनी वैधता दिएर अगाडि बढ्नुभयो भने बहसबाट पनि एउटा मिटिङ पोइन्ट निस्केला, होइन भने तिहार पछाडि।
यसमा तपाईँहरूले चलाउन सक्नुहुन्न थियो र गोलमेचको लागि तपाईँहरूले अभियान चलाउन सक्नुहुन्न थियो र?
हजुर, होइन, हामीले अभियान चलाउने र पनि अब अहिले सत्ता पक्षमा उनीहरू भएको हुनाले त्यो चाहिँ प्रधानमन्त्रीले बोलाउनु पर्यो नि त। विश्वको त्यो प्र्याक्टिस चाहिँ प्रधानमन्त्री कार्यकारिणी प्रमुखले बोलाउने चलन छ गोलमेच भने।
यदि उनीहरूले नबोलाएको खण्डमा तपाईँलेहरूले एउटा दबाब सिर्जना गर्दा त हुन्छ
त्यो त अब तिहार पछाडि आन्दोलन हुन्छ, अब त्यहीँ भेट हुन्छ।
भनिसक्नु भएको छ 10 रेक्टर स्केलको भूकम्प ल्याउने भनेर।
हो एकदम तिहार पछाडि अब सबैजना सिंहदरबार पनि तयारी रहन आग्रह, जनता पनि तयारी रहन आग्रह, हामी सबै पनि तयारी रहन आग्रह। अब त्यसमा
लिम्बुवान त्यसो भएदेखि लिम्बू क्षेत्रबाट बाहिर निक्लिँदैछ, यसरी बुझौँ।
होइन, अब यो माहौलै यस्तो भइसक्यो कि अब त्यो वास्तवमा सबै ठाउँ तात्तिएको छ अहिले। खम्बुवान तात्तिएको छ, तामाङ स्वयं तात्तिएको छ, नेवार स्वयं तात्तिरहेछ, तमुवान, मगरात, थरुवट, म घुमिरहने मान्छे भएकोले म कोही छ तराई तात्तिएको छ, मधेस तात्तिएको छ, मैथिल तात्तिएको छ, तर कस्तो भने त्यो उचित वातावरण पाइरहेको छैन अलिकति। त्यो उचित वातावरण त्यो आउने बित्तिकै, त्यो आउने दिन बित्तिकै सब ठाउँमा एकैचोटि भल्क्यानो चाहिँ ज्वालामुखी विस्फोट हुन्छ।
यहाँहरूको कार्यको सफलताको कामना गर्छौँ हामी। भर्खरै लिम्बुवान टुक्रिएको नभनौँ, पहिलादेखि नै स्थापित लिम्बुवान भित्रको पार्टीहरू विभिन्न भागमा रहेको थियो, तर अहिले चाहिँ सङ्घीय लिम्बुवान पार्टी नेपालको नामबाट एकीकृत भएको छ होइन।
हजुर
यसको अध्यक्ष तपाईँ रहनुभएको छ होइन।
हजुर।
अब तपाईँको भूमिका कस्तो रहन्छ यो पार्टीलाई अगाडि लानको निम्ति?
अब यसमा पुष्पजी, अब 5वटा लिम्बुवानको पार्टीहरू बिच एकता हुँदा म कुमार लिङ्गदेन मिराको अध्यक्ष भएको छु। वीर नेम्बाङ अग्रज व्यक्ति हुनुहुन्छ, उहाँ सर्वमान्य नेता हुनुभएको छ। सन्जुवाङ पालुमा उहाँ वरिष्ठ नेता, कमल छाराङज्यू वरिष्ठ नेता, रामभक्त कुरुमा वरिष्ठ उपाध्यक्ष, यसरी नै नेताहरूको अब सबैको जिम्मेवारी छ आफ्नो ठाउँमा। म अब अध्यक्ष भएँ भनेर अब पुरै मेरो त्यो मेरै अब कुरा मात्रै मान्नुपर्छ भन्ने होइन। म अध्यक्ष भन्दा पनि म जहिले पनि आफूलाई एउटा यो मुभमेन्टको, यो सङ्घीय आन्दोलनको एउटा होनहार सिपाही सम्झिन्छु म आफूलाई। त्यसले गर्दाखेरि सबै मिलेर लाग्नुपर्छ। अध्यक्ष भनेको त्यस्तो जादुको छडी होइन, एउटा पद हो, मैले त्यसरी बुझेको छु। र मैले त्यसमा सर्वैसर्वा कहिले ठानिनँ पनि, ठान्नु पनि हुँदैन। सबै केन्द्रीय समितिको मिटिङ बसाउने, त्यसले जे निर्णयहरू गर्छ अगाडि बढेर जाने, त्यही हुन्छ मेरो भूमिका। तर पनि एउटा अध्यक्ष भइसकेको हुनाले के हुन्छ त अब हाम्रो रोडम्याप भन्दा अहिले जिल्ला जिल्लामा, देश विदेशमा हाम्रो समायोजन, 5वटा पार्टीको समायोजन प्रक्रिया चलिरहेछ। अब एउटै जिल्ला समितिहरू सबै बन्ने प्रक्रियामा छौँ हामी। अब यसले दुई तिनवटा हाम्रो एउटा एम छ, एउटा राष्ट्रिय शक्ति निर्माण गर्ने होइन, लिम्बुवानदेखि थरवटसम्म एउटा राष्ट्रिय शक्ति निर्माण गर्ने एउटा हाम्रो अभियान छ। र अर्को कुरा अब लिम्बुवानमै विभिन्न किसिमले साङ्गठनिक किसिमले मजबुत हुने र अर्को अफिसियल्ली पनि यसलाई चाहिँ संस्थागत गर्ने, यसका सदस्य क्रियाशील सदस्य बनाएर चाहिँ अफिसियल्ली पनि यसलाई चाहिँ इन्स्टिट्युसनलाइज गर्ने भन्ने छ। यो तिन चारवटा कोणबाट चाहिँ यो पार्टीलाई मान्छेले नसोचेको किसिमले 5 महिनाभित्रमा यसलाई चाहिँ त्यस्तो पार्टी बनाउने चाहिँ मैले एउटा सपना चाहिँ एकदम झलझली देखिरहेको छु र त्यो हुन्छ, म विश्वस्त छु।
भनेपछि तपाईँको 5 महिना पछाडि सङ्घीय लिम्बुवान पार्टी नेपाललाई नयाँ रूपमा देख्न सक्छौँ।
एकदम नयाँ, यसको चाहिँ हजारौँ साधारण सदस्यता, हजारौँ क्रियाशील सदस्यता, हजारौँ लिम्बुवान भलन्टियर्स, हजारौँ महिला कार्यकर्ता, एकदमै सङ्गठित होइन, एकदमै परिपक्व, प्रशिक्षित र एकदमै यो नयाँ आन्दोलनको लागि र निर्णायक सङ्घीय आन्दोलनको लागि एकदमै के भन्ने अब एकदमै साहसका साथ, एकदमै अनुशासितका साथ उभिएको पार्टी तपाईँ पाइसक्नुहुनेछ।
यो त भयो पार्टीको कुरा। जस्तै सरकारले लिम्बुवान राज्यलाई घोषणा गर्यो, सङ्घीय राज्य घोषणा गर्यो, त्यो बेला तपाईँ मुख्यमन्त्री बन्न सक्नुहुन्छ र मुख्यमन्त्री बन्नुहुन्छ।
भने तपाईँको पहिलो कदम के हुनेछ त्यो ठाउँको लागि?
अब मैले त्यति साह्रो मुख्यमन्त्री अब यस्तो मन्त्री त त्यति सोचेको छैन पुष्पजी।
यदि हुनुभयो भने
अब मैले त अहिलेसम्म सोचेको, मैले मेरो होल मेरो टिनेज मेरो जिन्दगी सबै लगाएको त फेरि पनि म अब नेल्सन मण्डेलाहरू जस्तै मैले बोल्न चाहेको पनि होइन। तर एकचोटि पुष्पकमल दाहाल प्रचण्ड र बाबुरामले साह्रै राम्रो कुरा ल्याउनु भएको थियो क्या, जनयुद्ध ठ्याक्कै सिद्धिने बेलामा म साह्रै प्रभावित भएको थिएँ। कम्तीमा पनि हामी आन्दोलनकारी, आन्दोलन पूर्ण क्रान्ति दुई किसिमको हुन्छ, एउटा फेज वाइज क्रान्ति, एउटा निश्चित बिन्दुको लागि एउटा क्रान्ति भयो, अर्को टोटल रेभोल्युसन भन्ने हुन्छ, सम्पूर्ण क्रान्ति। जस्तै नेपालमा 46 पनि एउटा क्रान्ति थियो, 62-63 पनि एउटा क्रान्ति थियो। तर त्यो चाहिँ कतिखेर मात्रै टोटल हुन्थ्यो भन्दा जब यहाँको सामाजिक राजनीतिक सबै समस्याहरूलाई पूर्ण रूपमा समाधान गर्दाखेरि मात्रै त्यसलाई टोटल रेभोल्युसन, पूर्ण सम्पूर्ण क्रान्ति भनिन्थ्यो। तर एउटा क्रान्ति सफल हुने बित्तिकै नेताहरूले सबै कुरा बिर्सेर अब आफ्नो उन्नतितिर लाग्नुभयो। र म चाहिँ र त्यतिखेर प्रचण्ड बाबुरामले के भन्नुभएको थियो भने हामी पहिलो जेनेरेसनको नेताहरू सरकारमा सत्तामा जाँदैनौँ, हामी क्रान्ति पक्रेर बस्छौँ, पार्टी मजबुत बनाउँछौँ भन्ने साह्रै राम्रो कुरा ल्याउनु भएको थियो। तर पछि त्यो लागू हुन सकेन अनि त्यसको दुर्दशा पनि उहाँहरूमा सुरु भयो। र अब हामी म उमेरमा जे जस्तो भए तापनि लिम्बुवान आन्दोलन, लिम्बुवानको घोषणापत्र, लिम्बुवानको हरेक कुरादेखि लिएर हरेक कुरा मैले आफ्नो हातले लेखेँ होइन। म उमेरमा अब कुमार लिङ्देन अब जुन युवै होस् या जे होस्, हजारौँ जनताले त्यहाँ साथ दिनुभएको छ। एउटा पहिलो जेनेरेसनको पछिल्लो कालमा पहिलो जेनेरेसनको लिडरसिप जस्तै देखियो। त्यसले गर्दाखेरि अब मैले नै मुख्यमन्त्री, सांसद, मन्त्री मात्रै ताकेको छु भने त यो मुभमेन्ट अगाडि बढ्दै बढ्दैन। त्यस कारणले गर्दा त्यस्तो अवस्था भयो भने म नभएर हाम्रो पार्टीको कोही पनि मान्छे होइन मुख्यमन्त्री हुन सक्ने दिन आउनुभयो भने सबैभन्दा पहिलो कुरा चाहिँ हाम्रो पार्टीको पहिलो कदम चाहिँ के हुनुपर्छ जस्तो लाग्छ भने पुष्पजी, नेपालको जातीय सन्तुलन। सबै जातिहरूले हामी सबैको नेपाल र सबैको लिम्बुवान हो भन्ने बनाउन सकियो भने नि 10 वर्षमा तपाईँको जापान अमेरिकालाई जित्दिन्छ नेपालले। त्यस्तो छ क्या नेपालीहरूसँग पावर। आज मैले इजरायलमा आएँ, नेपालीहरूको कामदेखि यहाँको सब यहाँको इजरायलीहरू सन्तुष्ट भएको पाएँ होइन। अरबमा अरबीहरूलाई रिझाइराखेका छौँ हामीले, अमेरिकामा अमेरिकनहरूसँग काममा काम कम्पिटिसन गरेका छौँ, बेलायतमा बेलायतीहरूसँग काममा काम कम्पिटिसन गरेका छौँ। नेपाली के कुरामा कमी छ? मैले नेपाली जनतामा मैले त्यो कुनै जातको भनेको होइन, चाहे छेत्री होस्, चाहे बाहुन होस्, चाहे राई लिम्बू गुरुङ, एभ्री म नेपालीको कुरा गर्दैछु। हामी नेपालीसँग त्यत्रो इनर्जी छ क्या, प्रत्येक नेपालीसँग म त भित्र एटम बम छ कि जस्तो लाग्छ, त्यत्रो एटोमिक पावर छ। म एकदमै I love Nepalese, I respect Nepalese होइन। त्यो कुरा चाहिँ कतिखेर चाहिँ राम्ररी देशमा प्रस्फुटन हुन पाउँछ भन्दा जब लिम्बुवान सरकारले, सिंहदरबारले कुनै एउटा जातिलाई काखा च्यापेक्ने र अर्कोलाई पाखा गरेको छैन भन्ने चाहिँ यदि सबैलाई लाग्यो र सबैले अब आजदेखि चाहिँ मेरो लिम्बुवान मेरो नेपाल भएछ भन्ने फिल दिन सक्यौँ भने नि त्यहाँदेखि त नेपालमा सबै म त त्यति धेरै आशावादी भएर म यो फिल्डमा छु। त्यसैले हाम्रो पहिलो काम चाहिँ सबै जात जातिलाई समेटेर साझा लिम्बुवान बनाउने, साझा नेपाल बनाउने हुन्छ। भ्रष्टाचार रोक्ने काम हुन्छ, ढिलासुस्ती रोक्ने काम हुन्छ होइन। सङ्घीय जुन नीति र सिद्धान्त अनुसार आर्थिकहरू बाँडफाँड गर्ने कामहरू हुन्छ होइन। काम गर्ने कल्चरलाई हामी सम्पूर्ण खालको सामन्तीवादी कल्चरलाई हामी अन्त गर्छौँ। महिलामाथि हुने सबै खालको हिंसालाई हामी रोक्छौँ। दलित उत्पीडित हुने माथि हुने सबै खालको जातीय भेदभावलाई हामी रोक्छौँ। आदिवासी जनजातिहरूको सम्पूर्ण उनीहरूको भाषा, धर्म, संस्कृति र आइएलओलाई हामी संस्थागत गर्छौँ। त्यहाँ भएका बाहुन छेत्रीहरूको सम्पूर्ण समानुपातिक राजनैतिक अधिकार होइन, आर्थिक अधिकारलाई हामी सुरक्षित गर्छौँ। र यति गरिसकेपछि त कस्तो होला त त्यो लिम्बुवान होइन। त्यस कारणले गर्दा लिम्बुवानको भोलि सत्ता प्राप्त भयो भने यो सङ्घीय लिम्बुवान पार्टीले के गर्छ होला बा यसको कुनै भ्यू भिजन छैन कि भन्ने पनि मान्छेलाई लाग्छ क्या। तर पुष्पजी 20 वर्ष मात्रै होइन कि पचासौँ वर्ष यसलाई कसरी हाँक्ने भन्ने हामीसँग अलरेडी प्लान छ, यसमा विश्वस्त भए हुन्छ।
हामी कुन मोडलको सङ्घीयता भित्याउँदैछौँ नेपालमा?
अब त्यो त अब हामीले चाहँदा त हामीले अब अहिलेसम्म सङ्घीयता मोडल त अब उच्चतम रूप त स्विजरल्यान्डलाई नै भन्छ नि होइन। तर पनि अब तत्कालीन शक्ति सङ्घर्षको अवस्थाहरू, दिनै नमान्ने र लिन चाहने बिचको अब लडाइँ आन्दोलनले अब कस्तो निर्धारण गर्दै जान्छ, त्यो मैले मात्रै भनेर पनि हुनेवाला छैन, त्यो झलनाथजीले मात्रै भनेर हुनेवाला छैन। अब त्यो लडाइँ आन्दोलनले कस्तो कस्तो रूप लिन्छ, तर हामीले चाहेको त पूर्ण सङ्घात्मक शासनमा हामीले लान चाहेको, राष्ट्रिय अखण्डता कायम रहने गरी, कसैले पनि नेपाल टुक्राउन नपाइने। त लिम्बुवान टुक्राउने या कहीँ पनि टुक्राउने कुरा गऱ्यो भने त त्यसको विरुद्धमा त कुमारले नै उभिन्छ नि भोलि सबैभन्दा पहिले। देशको रक्षाको लागि नेपाल फर्स्ट, त्यो भित्रको मात्रै लिम्बुवान हामीले भनेको छौँ, नेपाल फर्स्ट, त्यो भित्रको मात्रै मगरात। अहिले यो काङ्ग्रेस एमालेहरू चाहिँ मलाई के अरे राष्ट्रवादको कुरा गर्छ नि, त्यो सिमानामा कुनै पनि सिमाना विदेशी फौज आयो भने सबैभन्दा पहिले सुराल बिगार्दै यिनीहरू भाग्छ। तर हामी सङ्घीयवादीहरू, स्वायत्ततावादीहरू, हामी लिम्बुवान, हामी खम्बुवान, हामी तमुवान मगरातहरू त अन्तिमसम्म लडिरहेको होइन, आफ्नो रक्षाको लागि लडिरहेको शक्ति हामी हुन्छौँ। यो कुरा लेखेर राखेको हुन्छ। र खास राष्ट्रवादी शक्ति हामी हौँ, किनभने नेपाली राष्ट्रवादलाई बचाउनको लागि पनि अब यो एकात्मक केन्द्रीकृतले हुँदैन, अब लिम्बुवान खम्बुवान तामाङ चाहिन्छ। यसरी मात्रै अब नेपाली राष्ट्रवाद बच्छ, नेपाली संस्कृति अनि मात्रै बच्छ होइन। अब डम्फू बचाउने हो भने अब केही तामाङ अग्रजहरूले या तामाङ संस्कृति प्रेमीहरूले डम्फू बजाएर मात्रै अब बच्दैन। नेवारहरूको धिमे र बाँसुरी अब केही त्यहाँ सांस्कृतिक रूपमा बजाएर मात्रै त्यो बाँच्नको लागि नेवार राज्य चाहिन्छ, तामाङ सालिङ चाहिन्छ किन लिम्बुवान पनि। आखिरी त्यो नै नेपालको एउटा चाहिँ समग्र हुन्छ। नेपाल बचाउने हो भने पनि यो चाहिँ एउटा पहिचानसहितको सङ्घीयताको आवश्यक छ।
भनेपछि हाम्रो यही मोडल भन्ने अहिलेसम्म खाका कोरिएको छैन,
होइन, हाम्रो खाका त प्रष्ट कोरिया छ, पूर्ण सङ्घात्मक दुई किसिमको हुन्छ, अर्धसङ्घात्मक र पूर्ण सङ्घात्मक मोडल।
तपाईँहरूको कोरियो
हामीले चाहेको त पूर्ण सङ्घात्मक मोडल हो, यदि हो कि नेपालको राष्ट्रिय अखण्डता कायम रहने गरी। टुक्राउनु, देश टुक्राउनु चाहिँ कसैले नपाइने, तर राज्यहरूले चाहिँ पूर्ण अधिकार चाहिँ पाउनुपर्ने, अन्य अधिकार चाहिँ त्यो नै हो हाम्रो म्याक्सिमम मोडल।
भनेको अरू देशको भन्दा छुट्टै छ हाम्रो नेपालको
जरुर पनि छुट्टै हुने भयो, किनभने अब यो नेपालको सङ्घीयता
नमुना सङ्घीयता आउँदैछ।
त्यो जरुर, किनभने अब नेपाल भनेको अहिलेसम्म कुनै विदेशीहरूको पन्जामा नपरेको एउटा स्वाभिमानी नेपाली हामी भएको हुनाले अमेरिकन, अब भारतीय, अब अर्को तपाईँको जर्मन अनि स्विजरल्यान्डको सङ्घीयताभन्दा नेपालको सङ्घीयता डेफिनेटली फरकै आउँछ।
तपाईँले भनिहाल्नु विदेशीहरूको छाया परेको छैन भनेर, तर केही मोदी आउनुभन्दा अगाडि होइन इन्डियाको हस्तक्षेप धेरै भयो भनेर त हाम्रै राजनीतिक दलका नेताहरूले बोलिहिँड्थे नि, के अहिले मोदी आउने बित्तिकै त्यो हटिसक्यो र?
अब त्यो त दुःखद अवस्था यस्तो हुन्छ पुष्पजी। अब यो कोही अब मानसिक दास हुनेहरूको लागि त केही गर्न सकिएन होइन। अब यसमा ठुला दलका कथित नेताहरू नै जिम्मेवार छन्, किन उनीहरूलाई जनताप्रति बिलिभ छैन क्या, र आफूलाई अलिकति अप्ठ्यारो पर्ने बित्तिकै अब विदेशी शक्ति केन्द्रहरू उनीहरू धाइहाल्ने अवस्था छ। यो त उनीहरूको कमजोरी हो। तर अब यो खालको त अब हिजोदेखि नै रहँदै आयो, तर पनि विदेशी शक्ति आएर बुटै बजारेर बन्दुकै पड्काएर त्यो खालको दासता चाहिँ, त्यो खालको स्लेभरी चाहिँ हामीले बेहोर्नु परेको छैन भन्ने मात्रै हो मैले। अब मानसिक रूपमा, राजनीतिक रूपमा त किन अनि सबै मिलेर तिम्रो काम छैन, हामी यो गर्छौँ, यो यो कुरा हो भन्यो भने भारतले भनिरहेछ नि, मोदी स्वयं आएर भन्यो नि, नेपाल एउटा सार्वभौम देश हो, के गर्न हुने के गर्न नहुने नेपालले गर्न सधैँ उसको आफ्नो कुरा हो भन्यो। चाइनाले त्यही भनिरहेछ, नेपाल एउटा सार्वभौम देश हो, सोभरेन्टी कन्ट्री हो, नेपालले आफै निर्णय गर्ने, सबैले त्यही भनिरहेछ। अब त्यो भन्दा त्यसले गर्दाखेरि पनि के देखियो भने हामी डाइरेक्ट विदेशीको हस्तक्षेपमा नपरेको हौँ, तर हाम्रा गद्दार नेताहरूको कारणले गर्दा अब इन्डाइरेक्टली चाहिँ भइरहेछ। अब यो कुरा चाहिँ मलाई लाग्छ जब पहिचानसहितको सङ्घीयताको निर्माण सँगसँगै यो धेरै कम भएर जान्छ।
अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। पछिल्लो समयमा युवाहरू राजनीतिक क्षेत्रबाट टाढिन थालेको छ होइन। अब यसको प्रमुख कारण त एउटा बेरोजगारी समस्या पनि हो। अहिले करिब करिब 30 देखि 35 लाख युवाहरू अहिले विदेशी भूमिमा पसिना बगिरहेको छ होइन। उनीहरूलाई नेपालमा फर्काएर राजनीतिक क्षेत्रमा सक्रिय गराउनको निम्ति के गर्नुपर्छ हामीले?
अब उनीहरूलाई नेपालमा फर्काउने भन्ने कुराहरू जुन छ, यसको मेन कारण नै अब देशमा सङ्घीयतामा जानुपर्छ, त्यसमा नै पहिचानसहितको सङ्घीयतामा जानु पर्यो, हैन। र जति पनि युवाहरूले बाहिर कमाएका छन् पैसाहरू, त्यो कुरा उनीहरूको सम्बन्धित ठाउँमा लगाउनु पर्यो, त्यो सेक्युर हुनु पर्यो, हैन। एउटा नयाँ खालको माहौल आउनु पर्यो क्या। जस्तो तपाईँले एकछिनको लागि मोरङ सरी पाँचथर जिल्लामा बस्ने एउटा भाइले बाइक किन्छ, त्यो बाइक त इन्डियामा 1 लाख पर्छ, 1 लाख रुपियाँ भन्सार तिरेपछि 2 लाखको नर्मल बाइक पर्छ अहिले। अनि त्यो 1 लाख तिरेको भन्सारको पैसा चाहिँ कहाँ भयो? सिधै आएर काठमाडौँमा आयो। अनि काठमाडौँमा काला फुलो खायो। कम्तीमा उसले तिरेको भन्सारको 1 लाख रुपियाँ भन्सार एउटा गाडी किन्दा 15 लाख रुपियाँ तिर्छ, 15 लाखको गाडी किन्दा डबल भन्सार तिर्छ, 15 लाख रुपियाँ तिर्छ। त्यो गाडी किन्दा तिरेको 15 लाख, बाइक किन्दा तिरेको 1 लाख रुपियाँ भन्सार चाहिँ लिम्बुवानमै खर्च हुँदैछ। त्यसको पनि डाइरेक्ट तपाईँको चाहिँ मतलब के अरे 30% लिम्बुवान गभर्मेन्टले, 30% पाँचथर जिल्लाले र त्यसको 30% चाहिँ उसको गाविसमा खर्च हुँदैछ भन्ने किसिमले अलिक नयाँ क्रिएटिभ आइडिया निकाल्नु त मान्छेमा नयाँ जोस आउँछ क्या त्यसपछि। अब त्यो केही छैन, सोच केही छैन। 18औँ शताब्दीको कुराहरू लिएर काङ्ग्रेस एमालेको अर्थमन्त्रीहरू चाहिँ मतलब के अरे देश हाँकिरहेछन्, सुन्दै लाजमर्दो, होइन। 18औँ शताब्दी होइन, 16औँ शताब्दीमा को चाहिँ मतलब के अरे बजेट भाषण दिन्छन्, नयाँ केही छैन, सिर्जना केही छैन। त्यसले गर्दाखेरि जनता एकदमै युवाहरू चाहिँ मतलब बेरोजगार भएका हुन्। जस्तै अब लिम्बुवान भइसकेपछि जापानले भनिराखेको छ, दमकदेखि माथि रविसम्मको एउटा रोडको कुरा छ, त्यो रोडको पहिलेदेखि जापानले भनिरहेको छ डाइरेक्ट त्यहाँ लगानी गर्छु, होइन। तर काठमाडौँको अर्थ मन्त्रालय के भन्छ, हामी मार्फत हुनुपर्छ भनिरहेछ। किनभने अब 10 करोड 20 करोड भने 10 करोड त खानु त पऱ्यो नि यता त। र संहिता आउने बित्तिकै त्यो सिंहदरबारमा बसेको जाली झेली पटा जति पनि छ नि एउटा टिम छ नि, त्यसको काम ध्वस्त हुन्छ क्या त्यो नि। अनि सिधै अमेरिकाले जापान भारत चिन जो हाम्रो मित्र राष्ट्रहरू छ, अब पहिले त सहयोग त अब लगानी त गर्नु पऱ्यो नि त, त्यो पैसा डाइरेक्ट लिम्बुवानमा पुग्छ, डाइरेक्ट खसानमा पुग्छ, डाइरेक्ट तामाङसालीमा पुग्छ, डाइरेक्ट नेवार, डाइरेक्ट मगरातमा पुग्यो नि। उहाँले दिएको 20 अरब दिनु भने 20 अरब डाइरेक्ट मगरातमा जान्छ, होइन। अनि त्यो पैसा त्यहाँ लागू हुन्छ, त्यहाँ भ्रष्टाचार एकदम कम हुन्छ। अनि त्यो लागू भइसकेपछि त्यसको इन्फ्रास्ट्रक्चरहरू बन्छ, होइन। त्यस पछाडि कसलाई रहर छ होला र आफ्नो घर परिवारबाट होइन छुटिएर यसरी विदेशी भूमिमा बस्नु कसलाई रहर छ होला र? म कोही पनि नेपालीहरू म धेरै ठाउँमा गएँ, त्यस्तो अवसर भयो भने कोही पनि मान्छे एक घन्टा पनि बाहिर बस्न चाहँदैन, होइन। नेपाल फर्किन चाहन्छ, फ्यामिलीसँग रहन चाहन्छ। किन हाम्रो देश सुन्दर छ नि, हाम्रो देशको एउटा कला संस्कृति सबै चाडपर्व रमाइलो छ नि हाम्रो देश, होइन। जाडो गर्मी हरेक दिन रात हरेक कुरा एकदमै ब्यालेन्स छ नि हाम्रो देश, संसारको एउटा अमूल्य ठाउँ छ नि। तर त्यो खालको अब संरचना लानु पर्यो, आर्थिक संरचना, राजनीतिक संरचना लानु पर्यो। त्यो नलगिन्जेल युवाहरू फर्किँदैन। किनभने फेरि पनि त्यो काङ्ग्रेस एमालेको चाहिँ मतलब के अरे 16औँ शताब्दीको विचारको नेताहरूलाई चुनाव जिताएर मात्रै पठाउने हो भने किन जान्थे युवाहरू? अब हामी दुई चारजना पो लाग्यौँ, अलि अर्कै किसिमले बुझ्यौँ, हामी लाग्यौँ, तर सबै युवाहरू त्यसो लाग्ने अवस्थामा छैनन्। त्यसैले उनीहरूलाई अब नेपालमा हामीले आकर्षित गर्ने हो भने टोटल अहिलेको सोचाइमा र अहिलेको राजनीतिक सिस्टम परिवर्तन गरेर सङ्घीयता पहिचानसहितको सङ्घीयता लगिसकेपछि हुन्छ। जस्तै भनिरहेछन् लिम्बुवान मात्रै भयो भने लगभग लगभग मलाई लाग्छ 20-40 अरब पैसा चाहिँ हाम्रो लिम्बुवानवासीको तर्फबाट मात्रै हामी लिम्बुवानमा हामी जम्मा गर्न सक्छौँ। लिम्बुवान स्टेट ब्याङ्क खोलेर त्यो तयारी छ हाम्रो, होइन। मतलब 50 अरब जति पैसा हामी तयार गर्न, हामी आफ्नो स्रोतहरू जुटाउन सक्छौँ। अनि त्यो चाहिँ नमास्ने फेरि उहाँहरूको पैसा त्यो लगानी गर्ने state bank, Limbuwan state bank मार्फत त्यो लगानी हुन्छ, सरकारले त्यसमा गाइड गर्छ, त्यो लगानी हुन्छ। त्यहाँ गरेपछि त्यो पैसा ब्याज र साउ फेरि उहाँलाई फर्किन थाल्छ। तर लगानी सुरुमा त गर्ने पैसा चाहियो नि। त्यसै नै खम्बुवानका मान्छेहरू बाह्र मात्रै पनि होइन, कम्तीमा राज्य सरकारको आधी पैसा त्यहाँ जम्मा हुन्छ, तामाङसालीको मान्छेहरूबाट जम्मा हुन्छ, नेवाको मान्छेहरू जम्मा हुन्छ। आफ्नो घर तपाईँ भन्नु न, आफ्नो जब घर तपाईँको भइसकेपछि, आफ्नो कोठा भइसकेपछि त्यसलाई सजाउनको लागि नखाई नखाई भए पनि नयाँ नयाँ फुलहरू ल्याउनुहुन्छ नि, हो त्यस्तै हो। हामी सबै लाग्छौँ।
त्यसको लागि नयाँ आर्थिक क्रान्ति हुन्छ, नयाँ उत्साह हुन्छ, अब सबै ठाउँबाट युवाहरू फर्किन्छन्, त्यस्तो हुन्छ। जस्तै इजरायल यहाँ भएपछि, जब इजरायलको स्थापना भएपछि विश्वको यहुदीहरू यहाँ फर्किएको कुराहरू छन् त, होइन? उनीहरूको एउटा त्यो खालको एउटा राष्ट्रवाद जन्मिएको कुरा छ नि त। त्यस्तै हो, नेपालमा पनि नयाँ चेन्ज, नयाँ परिवर्तन आउने बित्तिकै विश्वमा रहेका नेपालीहरू आउँछन् त्यहाँ। त्यही मैले बुझेको छु।
अन्तमा भनिदिनुहोस्, मैले यो कार्यक्रमको अन्तमा मैले सोध्ने गर्छु, तपाईँको योजना त करिब करिब सबै कुरा भनिसक्नुभयो, मेरो योजना यो छ, आर्थिकदेखि लिएर हरेक कुरा, सामाजिक कुरादेखि लिएर आउनुभयो, तर राजनैतिक क्षेत्रमा लागेर कहिले त्यस्तो दुःखद क्षण पनि बेहोर्नु भएको छ?
यो त धेरै गाह्रो क्षण हो, गाह्रो गाह्रो चिज हो नि पुष्पजी, राजनीति भने त यस्तो। त्यसमा पनि म मेरो उमेर जस्तो भए पनि म जहिले एउटा महत्त्वपूर्ण पोस्टमा रहनु पर्यो, होइन? म एउटा पछिल्लो पल्टमा 10 वर्षदेखि त झन् साह्रो हट कुर्सीमा बसिएको छु, होइन? मैले आफै सम्झिनुहोस् न, मतलब म 34-35 वर्षको उमेर हुँदाखेरि मैले सही गरेर आह्वान गरेको आन्दोलनमा साथीहरू शहीद हुनुभएको छ, साथीहरू घाइते हुनुभएको छ। त्यस बेलाको पीडा, होइन, कस्तो हुन्छ होला? आफूले आह्वान गरेको आन्दोलनमा साथीहरू मर्नु अनि उहाँको परिवारहरू छटपटिनु, त्यतिखेर मलाई लाग्छ कि बरु त्यो म मर्नु नि, मलाई गोली लागेको भए, होइन, कम्तीमा। यस्तो धेरै क्षणहरू आउँछ, हजारौँ हजार कार्य।
तर बिर्सनै नसक्ने एउटा क्षण, जुन क्षणले तपाईँलाई अहिले पनि चस्काइरहन्छ, त्यस्तो कुनै क्षण छ?
त्यस्तो क्षणहरू छ। खास गरी अब मलाई त्यो पछिल्लोपल्ट जुन लिम्बुवान हामीले एउटा सशक्त आन्दोलन गरेका थियौँ, सुरु गरेका थियौँ, त्यो आन्दोलन फुट्यो, बिचमा फुट्ने स्थिति आयो। मैले त सबै साथीलाई नफुटौँ भनेको थिएँ। अनि र त्यतिखेरको एउटा दुःखद क्षण र पहिलोपल्ट शहीद राजकुमार आङदेम्बे माङतोक 2064 फागुन असोज 20 गते इलामको चुलाचुली र झापाको बिचमा, सिमाना बिचमा उहाँ शहीद हुनुभयो। कर्फ्यू लागिरहेको थियो। त्यो मेरो नेतृत्वमा भएको आन्दोलनको पहिलो शहादत थियो त्यो। त्यतिखेरको क्षणहरू र त्यतिखेरको त्यो जटिल परिस्थितिहरू मैले जसरी ह्यान्डलिङ गर्नु पर्यो, जसरी त्यसलाई आफूले ट्र्याकमा ल्याउनु पर्यो, जति गाह्रो भयो मलाई, त्यो क्षणहरू चाहिँ म जीवनमा कहिले बिर्सिन सक्दिनँ। र मैले कसम पनि खाएको छु, बरु म अर्को शहीद हुन्छु, म आफै शहीद हुन्छु, तर पनि त्यो शहीदको रगत जुन बग्या छ म त्यसलाई कहिल्यै धोका दिन सक्दिनँ भन्ने नै मेरो एउटा ठुलो गुरु मन्त्र पनि भएको छ।
धन्यवाद यहाँले।
र यो तपाईँको यो इन्टरभ्यू मार्फत चाहिँ म देश विदेशमा रहने साथीहरूलाई के भन्न चाहन्छु भने, हाम्रो नेपाललाई हामी गाली नगरौँ, हामी नेपाललाई माया गरौँ कि हाम्रो एउटा एकदमै हामीले नपाउनुको देश पाएका छौँ र नपाउनुको हामी नेपाली भएका छौँ क्या। त्यो धेरै सम्भावना छ हामीसँग। मतलब सबैभन्दा ठुलो सम्भावना त कस्तो भने त्यो हिरा मोतीको सुनै सुनको खानी हुनु मात्रै सम्भावना होइन कि। त्यसपछि मैले बुझेको सबैभन्दा ठुलो सम्पत्ति भनेको एउटा सोचै हो। हाम्रो नेपालीहरूको सोचाइ हतपत शिर नझुक्ने, विश्वमा अहिलेसम्म कसैको डोमिनेसनमा नपरेको, र एउटा अहिले पनि नेपाली भनेपछि एउटा हामीमा एक खालको हुन्छ नि फिलिङ, होइन, एउटा नेपालीपना छ नि, एउटा मिलेर बस्ने, जुनसुकै जात जाति भए पनि एउटा जुन छ नि एउटा हाम्रो नेपाली भातृत्व, एकदमै ठुलो कुरा हो भोलिको देश विकासको लागि। त्यस कारणले म सबै नेपालीहरूलाई भन्न चाहन्छु, एकदम आशावादी हौँ। र खास गरी यो लिम्बुवान खम्बुवान आन्दोलनको यो पछाडि चाहिँ अब समाज टुक्रिन्छ कि देश टुक्रिन्छ कि समाज विभक्त हुन्छ कि भन्ने ठुलो एउटा भ्रम छ केही हाम्रो साथीहरू साथी। विश्वस्त रहनुहोस्, विश्वस्त रहनुहोस्। यो निर्माणपछि किन हामी जिउँदै रहनेछौँ नि त, शहीद भइएन भने। र दुई चार क्लास पढे लेखेको मान्छेहरू छौँ नि त यो आन्दोलनको नेतृत्वमा। यो जातीय द्वन्द्व हुन्छ कि भन्ने कुरा यो कहिले हुन नसक्ने कुरा, यो हुनै सक्दैन। जातीय द्वन्द्वतिर विखण्डनतिर कहिले जानै सक्दैन। जस्तो समानुपातिको सवाल आयो भने ए यो आदिवासीले उठाएको कुरा भन्थे, तर समानुपातिको फाइदा पछि कसले उठाउनुभयो? सबैभन्दा धेरै फाइदा त कमल थापाले लिनुभयो नि त, होइन? त्यस्तै भोलि सङ्घीयताको फाइदा लिम्बुवान बनेपछि सबैभन्दा फाइदा छेत्री बाहुनले लिनुहुन्छ। किन भन्दा उहाँहरू पढे लेखेको हुनुहुन्छ, उहाँहरूसँग पुँजी छ।
त्यो सङ्घीयताले त अपर्च्युनिटी पो बढाउने हो त। त्यो अपर्च्युनिटी बढाइसकेपछि त कसले त्यसलाई ग्र्याब गर्छ भन्दा कम्पेरिटिभली who are capable, जो सक्षम छ उसले बढी त्यसलाई उ गर्दै जान्छ, त्यसलाई लिँदै जान्छ। फेरि लिम्बुवान पनि बन्छ, खस भाषी छेत्री बन्ने खसान पनि त बन्छ नि त। खसान चाहिँ बन्नु हुँदैन, तामाङ सालिङ र नेवा मात्रै र लिम्बुवान मात्रै बन्नुपर्छ भन्ने भने पो म गल्ती हुन्छु त। तर खसान पनि बन्नुपर्छ, लिम्बुवान पनि बन्नुपर्छ भन्ने यति सोच गइसकेपछि कोही साथीहरू पनि यसप्रति नेगेटिभ नभइदिउँ होइन, एकदम पोजिटिभ आँखाले यो देशको माग हो, समयको माग हो। लिम्बुवान नौ जिल्ला सहितको नेपाल, पहिचान सहितको नेपाल, खम्वान तमुवान मगरात नेवार तमसालिङ सहितको नेपाल चाहिँ आजको माग हो र यसमा सबै सकारात्मक भइदिउँ, मेरो विनम्र अनुरोध छ पुष्पजी।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, कार्यक्रममा सहभागी भइदिनु भयो र यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद र यहाँको आगामी दिनले सफलता चुमोस् यही कामना व्यक्त गर्दछौँ।
धन्यवाद। सेवारो नमस्ते, जय लिम्बुवान, सङ्घीय विवाद पुष्पजी।
हवस् त, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सल्लाह र सुझावको अपेक्षासहित आजको कार्यक्रमबाट म पुष्प श्रेष्ठ बिदा चाहन्छु। थप समाचार र जानकारीका लागि www.cnnenews.com लगन गर्दै रहनुहोला। यहाँको पल शुभ रहोस्।